फेरि पनि अब एउटा पेसामा आबद्ध भएको मान्छे ठ्याक्क अब व्यवसायतर्फै लागौँ भन्ने चाहिँ कसरी लाग्यो?
हजुर। खासमा यस्तो हो, अब खास पत्रकारिता नै हो मेरो पेसा त, तर पनि यो सँगसँगै एउटा केही अर्को पनि लैजान सकिन्छ कि भनेर कोसिस गरेको। यो चाहिँ म सिङ्गल छैन, यहाँ साथीसँगको सुरुवात हो। तपाईँहरू सबैजना आउनु भएको छ, यति धेरै माया दिनुभएको छ, तपाईँहरूलाई चाहिँ एकदमै मनैदेखि आभारी छु म। धन्यवाद।
मन्जु दिदी के भन्न चाहनुहुन्छ? अब तपाईँ पनि पछिल्लो समय त एकदमै चर्चामा हुनुहुन्छ, गीत पनि गीत सङ्गीत आइराखेको छ होइन?
हजुर, धन्यवाद सबैजनालाई मेरो नमस्कार।
आज
एकदमै खुसी लागेको छ। उहाँ गीता बहिनी एकदमै पेसामा पत्रकारिता भए पनि साइड बाई साइड यो बिजनेस गर्नुहुँदा एकदम खुसी लाग्यो। उहाँको उन्नति प्रगतिको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँको हौसला, उहाँको आँट एकदम एनर्जेटिक हुनुहुन्छ, त्यसको लागि एकदम हामीलाई खुसी लाग्छ। साइड बाई साइड एउटा लेडिज भएर यता पत्रकारिता छुट्टै आफ्नो पेसा भइहाल्यो, त्यसमाथि पनि यो गर्दा एकदम खुसी लाग्छ। गर्नुपर्छ, एजमा नै गरेको राम्रो, पछिको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर म चाहिँ उहाँलाई जहिले पनि मोटिभेट गर्न चाहन्छु।
Thank you so much दिजु।
तपाईँहरूको चिनजान चाहिँ कति समय अगाडि हो?
हाम्रो धेरै भइसक्यो, हाम्रो 7-8 वर्ष भइसक्यो चिनजान भएको, तर पनि हाम्रो 7-8 वर्षको चिनजान पनि एकदमै वर्षौँ पुरानो जस्तो एउटा सधैँ भेट्दा एउटै घरको फ्यामिली मेम्बर दिदी बहिनी भेटे जस्तो मलाई एकदमै धेरै माया गर्ने, धेरै कुरामा सपोर्ट गर्ने, आवाजको त मिठो हुनुहुन्छ नै, आवाज उहाँको एकदम मिठो छ, तपाईँले पनि भनिसक्नुभयो होइन।
धेरै भइसक्यो चिनजान त, एकदमै धेरै। हजुर, वर्षौँ पुरानो। Thank you, धन्यवाद।
मान्छे पनि एकदमै राम्रो हुनुहुन्छ, कोमल हृदय भएको।
धन्यवाद गीता बहिनी।
सौम्या कलेक्सन एकदम युनिक नाम छ कि, नाम कसरी जुराउनु भयो?
हजुर। यो चाहिँ यस्तो भयो, खासमा पहिला चाहिँ महिलाकै अथवा देवीकै केहीबाट राख्ने भनेर धेरै गुगलमा सर्च गर्दा गर्दा अनि सौम्या भन्ने चाहिँ एकदम मन पर्यो नाम। यो चाहिँ एकदमै विशाल शान्त हुन्छ नि, एकदम पिस टाइपको, तर विशाल ब्रह्माण्ड हुन्छ यसको मिनिङ चाहिँ। अरू पनि थुप्रै मिनिङहरू छन्, त्यो भएर चाहिँ ठिकै छ सौम्या राखौँ भनेर हाम्रो साथीहरूसँग सल्लाह भयो अनि त्यस पछाडि यसलाई हामीले चुज गऱ्यौँ।
म एउटा कुरा भन्न चाहेँ, जस्तो उहाँले गुगलमा सर्च गरेर सौम्या भन्ने जुन नाम चुज गर्नुभयो नि, त्यस्तै गरेर उहाँको बिजनेसले पनि एकदम वर्ल्ड वाइड गरोस्, राम्रो गरोस्, देशदेखि विदेशसम्म नाम कमाउनमा सफल हुन शुभकामना दिन चाहन्छु म।
Thank you, thank you so much दिजु, thank you.
अब ठ्याक्कै पाउने चाहिँ के के हो, अब कुन ठाउँमा छ त्यो पनि जानकारी गराइदिनु। पाउने के के हो, के सेवा सुविधा के के पाइन्छ यहाँ, अथवा सामानहरू के के पाइन्छ?
हजुर, यहाँ हजुर हाम्रो चाहिँ यहाँ चाहिँ लेडिजको सम्पूर्ण आइटमहरू छ, त्यही भएर हामीले चाहिँ यसलाई सौम्या कलेक्सन भनेर राखेको छौँ। हाम्रो लेडिजलाई चाहिँ चाहिने यो शिरदेखि पुच्छरसम्म भन्छ नि, त्यो टाइपको सबै पाउँछ। लोकेसनको लागि एकदमै सजिलो छ। हजुर घटेकुलोबाट आउनुभयो भने अलिकता अगाडि आएपछि अहिले त ओएसआर सबैलाई थाहा छ, ओएसआरको 2-3 घर यतापट्टि अपोजिट साइडमा छ। तपाईँ दिल्ली बजार पिपल बोर्डबाट आउनुभयो भने सगरमाथा कलेजबाट 5 घर ठ्याक्कै यतापट्टि तपाईँले देखिहाल्नुहुन्छ। यसको लागि प्रब्लम छैन लोकेसनको लागि, एकदम त्यही राम्रो लोकेसनमा राखेको छौँ हामीले।
अब बुटिक को सेवा पनि पाइने भन्ने कुरा थियो, खास के हो यो? भोलिको दिनमा बुटिक को सेवालाई पनि अगाडि बढाउने हो अथवा के हो? अलिकति
यसो हाम्रो प्लानिङ चाहिँ त्यही छ, बुटिक पनि गर्ने भनेर। अहिले चाहिँ यो कलेक्सनबाट सुरु भएको छौँ हामीले लेडिजको आइटमहरूबाट। अब बुटिक पनि हामीले गर्छौँ। यो बिजनेसले यदि राम्रो भयो भने हामीले यसलाई अलिकति राम्रोसँग प्रमोसन गरेर सबैले साथ सहयोग सपोर्ट गरेर राम्रो भयो भने बुटिकको पनि योजना चाहिँ छ हाम्रो।
अन्य व्यवसाय नगरेर यही व्यवसाय नै गर्नु कारण अथवा हात हाल्नु कारण चाहिँ के हो खास?
त्यस्तो त यही त भन्ने छैन, अब एउटा लेडिज भएको कारणले नै सबै कुरा सजिलो भयो नि त। लेडिजहरूले कस्तो टाइपको मन पराउँछ अनि तपाईँलाई कहाँ कहाँ पाउँछ भन्ने पनि एक अलिकति थाहा भएकोले आफूसँगै रिलेटेड भयो एउटा त। अर्को कुरा सबै कुराहरू कहाँ कसरी कति पाउँछ, कस्तो मन पराउँछन्, धेरैको चोइसमा कस्तो पर्छ भन्ने पनि आइडिया भएकोले अनि आइडिया भएकै काम सुरु गरौँ भनेर हो खासमा।
मन्जु दिदीको आवाजमा एउटा गीत सुनौ न, शुभकामना आशिषसँगै। अब यो गीता दिदीहरूको नयाँ व्यवसायलाई एउटा शुभकामना आशिषसँगै तपाईँकै गीत भए पनि हुन्छ, कुनै एउटा गीत।
ए हुन्छ, त्यो त अब शुभकामना गीत त मैले रिसेन्टली प्र्याक्टिस गरेर त आएको छैन होइन, तै पनि मेरो आफ्नै गीत भए पनि म गर्न चाहन्छु होइन।
तपाईँकै कुनै एउटा गीत भए पनि
जस्तो यो लास्ट मन्थ मात्रै मेरो निस्क्यो गीत चाहिँ त्यो नै गर्न चाहन्छु, त्यो नै सुनाउन चाहन्छु है म। हो सोल्टीज्यू तिम्रै माया लाग्छ के गरौँ, मनले भन्छ तिमीलाई मङ्सिरैमा बिगरौँ। हो सोल्टीज्यू तिम्रै माया लाग्छ के गरौँ। Thank you.
भन्ने नाम के?
अब गिता दिदी चाहिँ ठ्याक्कै पत्रकारितामा लाग्नु भएको चाहिँ कति समय भएछ?
हजुर,
अब कति समयपछि चाहिँ यो व्यवसाय सुरु गर्नुभयो, कति समय ठ्याक्कै अलिक पछाडि जाउँ कि?
मेरो पत्रकारितामा लामो एक्सपिरियन्स छ, मेरो 17-18 वर्ष भइसक्यो। यो बिचमा चाहिँ अलिअलि सोसल वर्कतिर पनि ढल्किएछ। मिलाप फाउन्डेसन भन्ने छ, त्यो चाहिँ म अध्यक्ष हो। हामी पत्रकार कलाकारहरू छौँ त्यो टिममा चाहिँ। अनि त्यस पछाडि यो बिचमा दुईवटा बुक पनि लेखियो, अनि गीतहरू आए एक दर्जन जति, तिज गीत र अन्य आधुनिक गीतहरू गरेर। अनि त्यस पछाडि चाहिँ यसलाई पनि यसो पार्ट टाइमको रूपमा लिउँ न त भनेर यो पनि सुरु गरेको भर्खरै।
अब पछिल्लो समय व्यवसायहरू धराशायी हुँदै गएको छ, व्यवसाय गर्न सक्ने अवस्था छैन, व्यापार छैन भन्ने कुराहरू धेरै सुनिन्छ। तपाईँ आफै पनि पत्रकारिता पेसामा भएको हिसाबले त्यो झन् नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर हजुर।
किन चाहिँ व्यवसायमा हात हाल्ने त्यो साहस गर्नुभयो अथवा कहाँबाट आयो, के हो खास?
खासमा यस्तो हो, त्यो त हो, तपाईँ हामी सबैलाई थाहा छ अहिले देशको कन्डिसन नेपालमा मात्रै होइन विदेशमा पनि अब आर्थिक क्राइसिसदेखि धेरै कुराहरू हामीले सुनेका छौँ, देखेका छौँ होइन। तर पनि हाम्रो चाहिँ यो भयङ्कर त्यस्तो ठुलो लगानीको पनि होइन, अलिकति थोरै कोसिस गरौँ न त, कोसिस गर्दा असम्भव छैन भन्ने कुरालाई चाहिँ हामीले त्यो कुरालाई चाहिँ सोचेर सुरुवात गरेको। अब त्यस्तो धेरै ठुलो होप पनि छैन, अब बिजनेस पछि राम्रो होस् भन्ने त जोसुकैलाई हुन्छ, तर त्यस्तो धेरै लगानी नभएकोले ठिकै यसो एक्सपिरियन्सको रूपमा पनि पार्ट टाइम पनि हुन्छ भनेर, अनि धराशायी हुँदाहुँदै पनि अलिकता बा यसैले पनि पुसअप गर्छ कि सबैलाई, के थाहा होइन, भोलिको दिनमा जे नि हुनसक्छ नि, त्यो हिसाबले।
एक्ज्याक्टली, होइन त्यो पनि राम्रो हो, त्यो पनि एकदमै राम्रो कुरा हो।
हजुर,
त्यो पनि सानो बिजनेसबाट त ठुलो, जो पनि सानो सानो चिजबाट त ठुलो हुँदै जान्छ, स्टेप बाई स्टेप जाने हो जे कुरा पनि। उहाँले जुन आर्ट गर्नुभएको छ नि त्यो चाहिँ एकदमै म त्यसको लागि चाहिँ सेल्युट नै गर्न चाहन्छु। गिता बहिनीको आर्टलाई चाहिँ एकदम खुसी लागेको छ।
thank you so much दिजु, thank you,
हस्, यहाँलाई सफलताको शुभकामना। यो समयमा कुराकानीको लागि धेरै धेरै धन्यवाद।
thank you so much, तपाईँहरूको अमूल्य समय दिनुभयो, thank you.
हजुर, thank you so much. Gita बहिनीलाई सफलताको शुभकामना है।